हेलो नमस्ते, मम्मी नेपालबाट आज म हजुरहरूको लागि एकदमै उपयोगी भिडियो लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। गर्भवती महिलाले हैन खानेकुराहरू कस्तो कस्तो खानेकुराहरू खायो भने चाहिँ मिसक्यारेज अथवा गर्भपतन हुने सम्भावना हुन्छ, कुन खानेकुराहरू नखाने र कस्तो खानेकुराहरू खाने भन्ने विषयमा चाहिँ म हजुरहरूलाई यो भिडियोमा जानकारी दिन आएको छु हैन। मम्मी नेपाललाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोला, जसले गरेर हजुरहरूलाई बेबी केयर सम्बन्धी र प्रेग्नेन्सीको टिप्सहरूमा केही सल्लाहहरू हामी बाँड्दै आइरहेका छौँ हैन। गर्भवती महिलाको बेलामा चाहिँ फुड पोइजनिङ हुने सम्भावना एकदमै धेरै भएकाले खानेकुरामा विशेष ध्यान पुर्याउनु पर्दछ। गर्भवती महिलाले सन्तुलित तथा पोषणयुक्त खानेकुराहरू खाएमा बच्चा तथा गर्भवती महिलाको स्वास्थ्य राम्रो बनाउन सकिन्छ। स्पेसली पहिलो 3 महिना, जसलाई हामी अर्ली प्रेग्नेन्सी भन्छौँ हैन, त्यसमा मिसक्यारेज अथवा गर्भपतन हुने सम्भावना पनि बढी हुने हुँदा आफूले खाने खानेकुराहरू कस्तो खाइरहेको छु त, पेटमा भएको बच्चालाई र मदरलाई त्यो खानेकुराहरू हेल्दी छ कि छैन भन्ने जानकारी चाहिँ गर्भवती महिलामा हुनुपर्दछ। त्यसकारण हैन कस्ता खानेकुरा खाँदा बच्चा र आमालाई असर पुर्याउँदछ भन्ने कुरा चाहिँ थाहा पाउनको लागि यो भिडियो हेर्नुहोला अनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हजुरहरूको प्रतिक्रियाहरू दिँदै गर्नुहोला। हेलो नमस्ते, मम्मी नेपालबाट आज म हजुरहरूको लागि एकदमै उपयोगी भिडियो लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। गर्भवती महिलाले हैन खानेकुराहरू कस्तो कस्तो खानेकुराहरू खायो भने चाहिँ मिसक्यारेज अथवा गर्भपतन हुने सम्भावना हुन्छ, कुन खानेकुराहरू नखाने र कस्तो खानेकुराहरू खाने भन्ने विषयमा चाहिँ म हजुरहरूलाई यो भिडियोमा जानकारी दिन आएको छु हैन। मम्मी नेपाललाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोला, जसले गरेर हजुरहरूलाई बेबी केयर सम्बन्धी र प्रेग्नेन्सीको टिप्सहरूमा केही सल्लाहहरू हामी बाँड्दै आइरहेका छौँ हैन। गर्भवती महिलाको बेलामा चाहिँ फुड पोइजनिङ हुने सम्भावना एकदमै धेरै भएकाले खानेकुरामा विशेष ध्यान पुर्याउनु पर्दछ। गर्भवती महिलाले सन्तुलित तथा पोषणयुक्त खानेकुराहरू खाएमा बच्चा तथा गर्भवती महिलाको स्वास्थ्य राम्रो बनाउन सकिन्छ। स्पेसली पहिलो 3 महिना, जसलाई हामी अर्ली प्रेग्नेन्सी भन्छौँ हैन, त्यसमा मिसक्यारेज अथवा गर्भपतन हुने सम्भावना पनि बढी हुने हुँदा आफूले खाने खानेकुराहरू कस्तो खाइरहेको छु त, पेटमा भएको बच्चालाई र मदरलाई त्यो खानेकुराहरू हेल्दी छ कि छैन भन्ने जानकारी चाहिँ गर्भवती महिलामा हुनुपर्दछ। त्यसकारण हैन कस्ता खानेकुरा खाँदा बच्चा र आमालाई असर पुर्याउँदछ भन्ने कुरा चाहिँ थाहा पाउनको लागि यो भिडियो हेर्नुहोला अनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हजुरहरूको प्रतिक्रियाहरू दिँदै गर्नुहोला।
प्रस्तुत भिडियोमा दिएका टिप्स र सल्लाह केवल साधारण जानकारीका लागि हो र यसलाई व्यावसायिक चिकित्साको सल्लाहको रूपमा लिन सकिँदैन। कुनै प्रकारको फिटनेस प्रोग्राम सुरु गर्नु वा आफ्नो डाइटमा वा जीवनयापनमा कुनै प्रकारको परिवर्तन गर्नु अघि डाक्टरसँग सल्लाह लिनु।
गर्भवती महिलाले आफ्नो गर्भ रहेको थाहा पाएपछि काँचो मेवा अथवा हरियो मेवा नखाँदा एकदमै सेफ हुन्छ, किनकि काँचो अथवा हरियो मेवामा कम्पाउन्ड अफ ल्याक्जेटिभ नामक तत्त्व हुन्छ, जसको कारणले समयमा नै बच्चा, समय नपुगिकन बच्चा जन्मने अनि साथसाथै मिसक्यारेज अथवा गर्भपतन हुने जस्ता अनेकौं समस्याहरू देखा पर्ने हुँदा गर्भवती भएको अवस्थामा काँचो मेवा अथवा हरियो मेवा पनि नखानुहोला, यो सेफ हुँदैन। गर्भवती महिलाको लागि पाइनएप्पल अथवा भुइँकटर पनि सेफ हुँदैन, किनकि भुइँकटरमा ब्रोमिलियन नामक रसायन पाइन्छ, जसले गर्दा पाठीघरको सर्भिक्सलाई एकदमै सफ्ट कमलो बनाएर कन्ट्र्याक्सन हुने सम्भावना चाहिँ बढ्ने हुँदा गर्भपतन मिसक्यारेज हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यसैले स्पेसली अर्ली स्टेज अफ प्रेग्नेन्सीमा भन्छ, त्यो भनेको पहिलो 3 महिना हैन, एकदमै रिस्क हुन्छ यसमा खाँदाखेरि। पहिलो 3 महिनामा अथवा अर्ली स्टेज अफ प्रेग्नेन्सीमा पाइनएप्पललाई कम्प्लिट एभोइड गर्नुभएको नै राम्रो हुँदछ। एक्सेसिभ चाहिँ नखानुहोला, आफ्नो बच्चा र आमाको लागि सुरक्षित। हाई मर्करी फिसहरू चाहिँ खानु हुँदैन गर्भवती महिलाले। मर्करीयुक्त माछा खानु नै हुँदैन। यसले बच्चाको नर्भस सिस्टम एन्ड ब्रेन डेभलपमेन्टमा चाहिँ असर गर्दछ। तर मर्करी नहुने माछा खाँदा चाहिँ त्यसमा omega 3 fatty acid, vitamin and minerals and प्रोटिनहरू पाइन्छ, जुन चाहिँ बच्चाको ग्रोथ एन्ड डेभलपमेन्टको लागि एकदमै आवश्यक छ। गर्भवती महिलालाई यस्तो माछाहरू आवश्यक छ, तर माछा खाँदाखेरि प्रिजर्भ गरेर राखेको माछा सकभर नखानुहोला हैन, सकेसम्म ताजा खानुहोला र मर्करी नभएको माछा नै खानुहोला, जुन चाहिँ सेफ हुन्छ र यसले चाहिँ हजुरलाई असर गर्दछ मर्करीयुक्त खानेकुरा माछा चाहिँ खाँदाखेरि, त्यसैले त्यस्तो नखानुहोला। अर्को छ र अर अन्डर कुक्ड एग हैन, काँचो अथवा हाफ बोइल एगहरू पनि खानु हुँदैन, किनकि काँचो अन्डामा विभिन्न कीटाणुहरू हुन सक्दछ, जसले गर्दा पेट दुख्ने, डायरिया हुने, भमिटिङ हुने, चिलाउने र ज्वरो आउने जस्ता समस्याहरू खाएको केही घन्टामा देखा पर्न सक्दछ। त्यही भएर राम्रोसँग पाकेको अन्डा मात्र खानु पर्दछ। राम्रोसँग पाकेको अन्डा, राम्रोसँग बोइल भएको अन्डा खायो भने चाहिँ यसमा प्रोटिन हुन्छ, यसले एकदमै राम्रो गर्दछ बच्चाको ग्रोथ एन्ड डेभलपमेन्टमा। त्यसैले अन्डा खानुहोला, तर एकदमै पकाएको मात्र खाँदा चाहिँ सेफ हुन्छ। पाकेको खानुपर्दछ, पाकेको खानाले एकदमै राम्रो गर्दछ। गर्भवती महिलाले जाँड, रक्सी, चुरोट, बिडी यस्ता सेवनबाट टाढा नै रहनु पर्दछ। अल्कोहल खानाले हैन गर्भपतन र स्टिल बर्थ हुने सम्भावना बढ्दछ। स्टिल बर्थ भनेको चाहिँ पेटभित्र नै बच्चा मर्नु हैन, मरेको बच्चा जन्मिनु। अनि थोरै मात्रामा सेवन गर्नाले पनि बच्चाको दिमागको विकासमा एकदमै असर गर्दछ। त्यसैले प्रेग्नेन्सीको टाइममा गर्भवती महिलाले चाहिँ गर्भ रहेको टाइमदेखि नै अल्कोहल कम्प्लिटली एभोइड गरेको राम्रो। अझ बच्चा प्लान गर्ने टाइमदेखि नै कम्प्लिट गरेको एकदमै राम्रो, जसले गरेर बच्चा र आमाको स्वास्थ्यमा एकदमै नराम्रो असर पुर्याउँदछ यस्तो अल्कोहल, जाँड, रक्सी, चुरोट, बिडीले। त्यसैले यस्ता खानेकुराहरू त्याग्नु चाहिँ एकदमै राम्रो हुन्छ। अर्को नपखालेको फलफुल तथा तरकारी, विशेष गरी रासायनिक मल, कीटनाशक तथा अन्य परजीवीले हैन कन्टामिनेटेड हुने भएकाले यसलाई राम्रोसँग पखालेर मात्र खानुपर्दछ। तरकारीमा हालेको पेस्टिसाइडहरूले, त्यस्तो कीटनाशक औषधिहरूले मदरलाई त कम असर गरे तापनि बेबीलाई धेरै असर पुर्याउँछ। त्यसैले फलफुल तथा तरकारी आमा र बच्चाको लागि अत्यावश्यक आहार हो हैन। गर्भवतीको बेलामा धेरै तरकारी, दाल, गेडागुडीहरू र हरियो सागपातहरू, पहेँला फलफुलहरू खानुपर्दछ। एकदमै बच्चा र मदरको लागि यो जरुरी हुन्छ, तर खाँदाखेरि चाहिँ राम्रोसँग पखालेर मात्र खानुहोला। रासायनिक मलहरू युज गरेको नखानुहोला। सकभर अर्ग्यानिकहरू भएको भेजिटेबलहरू र फ्रुट चाहिँ प्रशस्त मात्रामा खानुहोला।
अर्को छ काँचो तथा नपाकेको अनि प्रोसिड मासु खानु हुँदैन। काँचो तथा नपाकेको मासु खानाले विभिन्न प्रकारका ब्याक्टेरियाबाट हुने इन्फेक्सनको रिस्क बढाउँछ। ब्याक्टेरियाहरू जस्तै इकोलाई, टोक्सोप्लाज्मा, साल्मोनेला नामक ब्याक्टेरियाहरू चाहिँ काँचो अथवा नपाकेको मासुमा पाइन्छ हैन। प्रोसिड मिट प्रोडक्टहरू भनेको ससेज, बर्गर हैन, यिनीहरू राम्रोसँग नपाकेको छ भने यस्तो खाँदाखेरि चाहिँ बच्चा र आमालाई असर पुर्याउँदछ। प्रोसिड मिट राम्रोसँग एकदमै राम्रो गरी स्टिम गरेर पकाएको छ भने त्यसले फरक नपर्न सक्छ, तर गर्भवती अवस्थामा फुड पोइजनिङ हुने सम्भावना अत्याधिक मात्रामा धेरै हुने भएकाले आफूले कस्तो खानेकुराहरू खाइएको छ त भन्ने कुराहरूमा चाहिँ विशेष ध्यान पुर्याउनु पर्दछ। मासु, माछा, प्रोटिनयुक्त खानेकुराहरू, भिटामिनयुक्त खानेकुराहरू हैन, यिनीहरू चाहिँ प्रेग्नेन्सीको बेलामा एकदमै आवश्यकीय छ, खानु पर्दछ। एक्स्ट्रा क्यालोरीयुक्त खानेकुराहरू खाने पर्ने हुनाले पशुजन्य स्रोतहरू पनि इन्क्लुड गराउनु पर्दछ। तर इन्क्लुड गराउँदा पनि काँचो अथवा नपाकेको र प्रोसिडयुक्त चाहिँ सकभर नखानुहोला। अर्को छ चिनीयुक्त खानेकुराहरू हैन, धेरै खानु हुँदैन। कसै कसैलाई गर्भवती भएको बेलामा एकदमै के खाउँ के खाउँ, गुलियो खाउँ भन्ने कुराहरू लाग्छ, कसैलाई अमिलो खाउँ भन्ने लाग्छ हैन। गुलियो चिनीयुक्त खानेकुरा धेरै खाउँ खाउँ लाग्न सक्दछ, तर बच्चा तथा आमाको स्वास्थ्यको लागि यस्तो चिनीयुक्त खानेकुराहरू कमै खाँदा राम्रो हुन्छ। विशेष गरी लास्टको महिना अथवा अन्तिम महिनामा हैन कम खानु पर्दछ। अब डायबिटिक भएको मदर छ भने प्रेग्नेन्सी कन्फर्म भएदेखि नै आफ्नो पर्सनल डक्टरको सल्लाह अनुसार डाइट चार्ट मेन्टेन गरेर मात्र खानुहोला। डाइट चार्टमा एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने कुनै पनि खानेकुराहरूले असर गर्न सक्दछ। गर्भवती महिलाले अनपास्चुराइज डेरी प्रोडक्ट खाँदा पनि बच्चालाई असर पर्न सक्दछ। पास्चुराइज भनेको चाहिँ हिट गरेर कीटाणु मार्ने विधि हो। यसो नगरेको दुधजन्य पदार्थ खाँदा पनि रिस्क पुग्दछ। तर मिल्क प्रोडक्टहरू चाहिँ गर्भवती महिलाले खानु एकदमै अत्यावश्यक छ हैन। बच्चाको वृद्धि र विकास, ग्रोथ एन्ड डेभलपमेन्टको लागि एकदम आवश्यक हो, जसमा क्याल्सियम, प्रोटिन, भाइटामिन जस्ता तत्त्वहरू रिच हुन्छन् हैन, त्यसैले खानुपर्दछ। तर डेरी प्रोडक्टहरू खाँदा याद गर्नुहोला पास्चुराइज छ कि छैन भनेर। पास्चुराइज गरेको मात्र खाँदा एकदमै सुरक्षित हुन्छ। क्याफिनयुक्त खानेकुराहरू खानु हुँदैन। क्याफिनयुक्त खानेकुरा साधारणतया गर्भवती महिलाले क्याफिनयुक्त खानेकुराहरू जस्तै 200 माइक्रोग्राम एक दिनमा हैन अथवा पर डे यतिभन्दा कम खाँदा राम्रो हुन्छ। क्याफिनयुक्त खानेकुराहरू जस्तै कफी भयो, कुनै कुनै चक्लेटहरू भयो हैन, धेरै खानाले बच्चाको वृद्धि र विकासमा नराम्रो असर गर्दछ र कम तौलको बच्चा जन्मने सम्भावना अत्यधिक हुन्छ। धेरै लो बर्थ वेट बेबी जन्मिनुको मेन कारण नै यही हो, क्याफिनयुक्त खानेकुराहरू खाएको भनेर रिसर्चरहरूले प्रुभ गरेको पनि छ। र रिसर्चरका अनुसार धेरै क्याफिनयुक्त खानेकुराहरू खानाले गर्भपतनको सम्भावना बढाउने, लो बर्थ वेटको सम्भावना बढाउने हुन्छ। त्यसैले सबैभन्दा सुरक्षित क्याफिनयुक्त खानेकुरा नै नखानुहोला र आफ्नो गर्भमा रहेको बच्चा र आमाको लागि सुरक्षित रहनुहोला।